नमस्कार, एमटिभी न्युजमा आज पनि ताजा र चर्चामा रहेका खबरहरू लिएर उपस्थित भएको छु। सुरु गरौँ आजका चर्चामा रहेका खबरहरूबाट। सुनसरीको लौकहीमा बिहिबार दिनभरि तनावग्रस्त, सशस्त्र प्रहरीको गोली लागि सिटी सफारी चालकको मृत्यु, सर्वपक्षीय छलफलमा 5 बुँदे सहमति। र धरानका मेयर हर्क साम्पाङको पथरीमा आमसभा, मानव सागर ओर्लियो, पथरीमा जय माटोको लाग्यो नारा। अब खबर विस्तारमा। सुनसरीको कोशी गाउँपालिका 1 स्थित लौकहीका विजय शाहको सशस्त्र प्रहरीको गोली लागेर मृत्यु भएको छ। सशस्त्र प्रहरीको गोली लागि शाहको मृत्यु भएपछि आन्दोलित बनेका स्थानीय र प्रशासनबीच 5 बुँदे सहमति भएको छ। बुधबार राति सशस्त्र प्रहरीले गोली चलाउँदा सिटी सफारी चालक शाहको मृत्यु भएको थियो। उनको मृत्यु भएपछि बिहिबार दिनभर लौकही क्षेत्र तनावग्रस्त बन्यो। आक्रोशित स्थानीयवासीले सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपीमा तोडफोड र आगजनी गरेका थिए भने पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका थिए। स्थिति तनावग्रस्त हुँदै गएपछि जिल्ला प्रशासन कार्यालयले आन्दोलित स्थानीयवासीलाई सर्वपक्षीय छलफलमा बोलाएको थियो। उक्त सर्वपक्षीय छलफलमा 5 बुँदे सहमति भएको छ। उक्त सहमति भएसँगै स्थानीयवासीले आन्दोलन स्थगन गरेका छन्। प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेको अध्यक्षतामा भएको छलफलमा घटनाको छानबिन गरी सत्य तथ्य पत्ता लगाउन सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति समेत गठन गर्ने सहमति भएको छ। समितिमा नेपाल प्रहरीका प्रहरी नायब उपरीक्षक डीएसपी र राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका अधिकृत प्रतिनिधि रहने साथै समितिले 7 दिनभित्र प्रतिवेदन पेश गर्ने सहमति पनि उक्त छलफलमा भएको छ। यस्तै समितिको प्रतिवेदन प्राप्त भएपछि सुरक्षा अधिकारीको लापरवाहीको कारण मृत्यु भएको पाइएमा नियम अनुसारको राहत एवं क्षतिपूर्तिका लागि नेपाल सरकार गृह मन्त्रालयमा सिफारिस गरी पठाउने पनि सहमति भएको छ। मृतक शाहकी श्रीमतीलाई रोजगारी उपलब्ध गराउन प्रमुख जिल्ला अधिकारीको पहल कदमी तथा सहजीकरण गरिदिने, मृतकको छोरा सशस्त्र प्रहरीमा भर्ना हुने इच्छा राखेमा सशस्त्र प्रहरी बल नम्बर 1 बराह बाहिनीले नियमअनुसार आवश्यक सहयोग एवं सहजीकरण गरिदिने पनि सहमति भएको छ। साथै मृतक शाहको शव पोस्टमार्टमका लागि नेपाल प्रहरीलाई हस्तान्तरण गर्ने र सो पश्चात मृतक परिवारले दाह संस्कार गर्ने पनि छलफलमा सहमति भएको छ। भारतीय सीमा नजिकै घर भएका शाह दैनिक उपभोग्य वस्तु सफारीमा ल्याएर बिक्री गर्ने गर्दथे। बुधबार राति पनि सामान लिएर आउने क्रममा सशस्त्र प्रहरीले गोली चलाउँदा उनको मृत्यु भएको बताइएको छ। सशस्त्र प्रहरीका कोशी प्रदेश प्रमुख एवं डीआईजी कुमार न्यौपानेले तस्करी नियन्त्रण लिने क्रममा केही व्यक्तिहरू भागेको र त्यस क्रममा एक व्यक्तिले गोली चलाएकोले जवाफी फायरिङ गर्दा शाहको मृत्यु भएको प्रतिक्रिया दिएका छन्। तर स्थानीयवासीले भने लेनदेनमा कुरा नमिलेपछि गोली हानेर शाहको हत्या गरेको भन्दै बिहिबार पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरे। आन्दोलित भएका थिए उनीहरू र आक्रोशित स्थानीयले सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपीमा तोडफोड र आगजनी समेत गरेका थिए। र धरानका मेयर तथा श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले मोरङको पथरी पुगेर भ्रष्ट र देश बेचुवाहरूलाई अझै पनि भोट दिइरहने हो भने हाम्रो देश के होला भनेर प्रश्न गरेका छन्। श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार तथा विशाल सभालाई सम्बोधन गर्दै रवि, बालेन र कुलमानको गठबन्धनबारे कडा रूपमा आलोचना गरेका छन्। हजारौंको उपस्थिति रहेको सभालाई सम्बोधन गर्दै हर्क साम्पाङले भने,
गफ सुन्ने फुर्सद कसैलाई हुँदैन, हुन्छ त? त्यसो भएको कारणले म पनि छोटै कुराहरू राख्न गइरहेको छु। धन्यवाद दिन चाहन्छु हाम्रो कार्यक्रम घोषकज्यूलाई र आज चाहिँ सङ्गठन विस्तार तथा नगर समिति घोषणा पथरी शनिश्चरे नगर समिति घोषणा सभा भन्ने ब्यानरमा कार्यक्रम भइरहेको छ। कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक धन्यवाद सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रा अघिल्तिर मञ्चमा बस्नुहुने सम्पूर्ण अगुवा श्रमदाताहरूलाई हार्दिक धन्यवाद र सम्मान गर्न चाहन्छु। भने अघिल्तिर यहाँ तल भुइँमा उभिएर बसिराख्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू, महानुभावहरू, यहाँका स्थानीय आमा बुवा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी जेनजी, यहाँका व्यवसायीहरू, दोकान थापेर व्यापार व्यवसाय गरिराख्नुहुने महानुभावहरू, यातायात व्यवसायी, सम्पूर्ण 3 चक्के 4 चक्के 6 चक्के त्योभन्दा मासतिर कतिवटा हुन्छ चक्का होइन, त्यो सबै खालका यातायात व्यवसायमा आबद्ध हुनुहुने चालकज्यूहरू, मजदुरज्यूहरू र हामीलाई सुनिरहनुहुने सम्पूर्ण मिडिया मार्फत सुनिरहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सबैजनालाई जाडो छ, जाडोमा न्यानो न्यानो खालको अभिवादन, माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। अलि सुनिनँ मैले, अलिअलि सुने जस्तो भयो। हो, छोरी मान्छेहरूको मात्रै आवाज आएको जस्तो लाग्यो। एकचोटि छोरा मान्छेहरूले मात्रै जय श्रमदान भनिदिनुहोस् त। अब छोरी मान्छेहरूले भनिदिनुहोस्, छोरी मान्छेहरूले मात्रै जय श्रमदान भनिदिनुहोस् त। छोरी मान्छे नै अलि धेरै हुनुहुँदो रहेछ। महिला दिदी बहिनीलाई हार्दिक सलाम छ। सबैभन्दा पहिला चाहिँ मैले अघि भर्खर त्यहाँ आउँदै गर्दा एकजना दिदी रुँदै रुँदै मलाई भेट्न आउनुभएको थियो। त्यो दिदी यहाँ हुनुहुन्छ, भिडमा कतै हुनुहुन्छ? सायद उतै जानुभयो होला, उतैबाट एउटा फुलको गुच्छा लिएर रुँदै मलाई भेट्न आउनुभएको थियो। यदि तपाईँ यहाँ यो भिडमा हुनुहुन्छ, मेरो आवाज सुनिराख्नु भएको छ भने मैले तपाईँलाई ससम्मान स्टेजमा बोलाउन चाहेँ। हुनुहुन्छ भने आइदिनु। र यहाँले देखाउनु भएको स्वागत सम्मानका लागि अत्यन्तै धेरै आभारी छु म, धन्यवाद दिन चाहन्छु। तपाईँहरू अत्यन्तै सुन्दर मनका धनी मानिसहरू हुनुहुन्छ यहाँ। यसरी खचाखच उभिएर पनि तपाईँहरूले हामीलाई सुन्नका लागि प्रतीक्षा गरिराख्नु भएको छ। तपाईँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु म। पर बसेर सुनिराख्नु हुनेहरूलाई पनि हार्दिक सम्मान छ भने सबैजनालाई म हार्दिक सम्मान गर्न चाहन्छु। मनभरि कुरा छन्, अटस मटस थुप्रै कुराहरू मनबाट निस्किन खोज्छ। सबै कुरा भन्यौँ भने साध्य छैन, समयले पनि पुग्दैन। त्यसो भएको कारणले म दुई चारवटा कुरा गर्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न, किनभने अहिलेको जमानामा धेरै सुनिराख्नुपर्ने, भनिराख्नु, बुझाइराख्नुपर्ने आवश्यकता छैन। सबै मान्छे हामी बुझ्ने भएका छौँ। अहिले भर्खरै एकजना युवकले, एकजना भाइले यहाँ हर्क आऊ देश बचाऊ भन्ने कविता सुनाउनु भयो। तर म चाहिँ के भन्छु भने हर्क आऊ देश बचाऊ होइन, श्रमदाता हुन्छ, यही होस्, श्रमदाता आऊ देश बचाऊ भन्नुपर्छ। कसो भन्नुपर्छ? श्रमदाता आऊ देश बचाऊ है। श्रमदाताले बचाउने हो यो देश, श्रमदाताले बनाउने हो यो देश। खचाखच छौँ, नाच्नु नाच्नु मन परेको थियो, नाचबाट सुरु गरौँ कि जस्तो लागेको छ, तर अलिक खचाखच छ र नाच्नु मिल्दैन र कि नाचौँ त? भरे नाचौँ ल है, यो सकेर नाच, म दुई चारवटा कुरा राख्छु, त्यसपछि नाच्नुपर्छ ल। श्रमदाता हो, मैले एउटा गीत बनाएको छु, आफैले लेखेर गाएको पनि हो, स्वर त त्यति राम्रो छैन, तैपनि म गीतहरू के के गाइरहेको छु। गुइठे भन्नेहरू चाहिँ हिट हुन्छ होइन? श्रमदाता हो तिमी हौ यो देश बचाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने भन्ने, बनाउने भन्ने गीत छ। त्यो गीतमा एकछिन नाच्नु। म चाहिँ के सोध्छु, म चाहिँ के बुझ्छु भने श्रमदाता आऊ देश बचाऊ भन्ने म चाहिँ बुझिरहेको छु। त्यो श्रमदाता हो तपाईँहरू, होइन र? हो। के हो त श्रमदान भनेको भन्ने बारेमा मैले तपाईँहरूलाई अलिकति भन्न चाहन्छु। आफ्नो पेटको लागि गर्ने कामलाई चाहिँ श्रम भनिन्छ भने देशका लागि गर्ने कामलाई चाहिँ श्रमदान भनिन्छ। देशको लागि जसले निशुल्क काम गरेर देशको विकासका लागि पसिना बगाएर योगदान दिन्छ, त्यो मान्छेलाई श्रमदाता भन्नुपर्छ। र हर्क आऊ देश बचाऊ होइन, श्रमदाता आऊ देश बचाऊ भन्न चाहन्छु म चाहिँ। तर केही छैन, एउटा श्रमदाताको हैसियतबाट म पनि श्रमदाता नै हो। मैले पनि तपाईँ जस्तै टी सर्ट लगाएर आएको छु, हेर्नु है त। यो अर्थमा म पनि तपाईँ जस्तै श्रमदाता हो है। यो श्रमदान गर्दा लगाउने टी सर्ट हो, फ्यासन सो होइन। तर अहिले हामी श्रम संस्कृतिको कार्यक्रममा पनि लगाउँछौँ, केही छैन। श्रम संस्कृतिको कार्यक्रम र श्रमदानमा लगाउने लुगा हो यो। यो लुगा लगाएर, यो टी सर्ट लगाएर श्रम गर्ने श्रमदाता भएको कारणले र मेरो नाम चाहिँ हर्क साम्पाङ भएको कारणले हर्क आऊ देश बचाऊ भन्दाखेरि श्रमदाता आऊ देश बचाऊ भनेर उहाँले भन्नुभएको हो भनेर मैले स्वीकार गरेँ। हाम्रो कवि भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ताली बजाएर सबैले धन्यवाद दिनुपर्छ। धेरै कुराहरू छन् है, धेरै कुराहरू छन्। एउटा गीतबाट सुरु गरौँ ल। हाम्रो चलन थाहा छँदैछ, म एक्लै गीत गाउँदिनँ, तपाईँहरूलाई पनि गाउन लगाउँछु होइन। म अचम्म खालको मान्छे, म आफै श्रम गर्दिनँ, अरूलाई पनि गर्न लगाउँछु है। फकाएर हुन्छ कि घोचपेच गरेर हुन्छ कि अरूलाई पनि ढुङ्गा बोक्नु लगाइहाल्छु। भनेपछि म एक्लै के को गीत गाउँछु, तपाईँलाई पनि गाउनु लगाउँछु नि, होइन? हुन्छ? अस्ति बिर्तामोडमा साह्रै राम्रो गाउनुभयो, अहिलेसम्मकै सबभन्दा राम्रो बिर्तामोडले गाउनुभयो। हुन त अरूले पनि राम्रो गाउनुभयो, तर सबभन्दा राम्रो मिलाएर चाहिँ बिर्तामोडले गाउनुभयो। त्यस पछाडि सेकेन्डमा चाहिँ सोलुखुम्बु। आज पथरीले अब कुन कुन स्तरको गाउने हो होइन, चेक गरौँ है त। ल, यता हाँस्दै हुनुहुन्छ युवाहरू, एकछिन आउनु न भन्दै हुनुहुन्छ। एकछिन म यो सकेर त्यहाँ आउँछु होइन, थुप्रो फोटो खिच्नुपर्छ है, 10-10 तास खिच्नुपर्छ, यतिजनाले 10-10 तास खिच्नुपर्छ। पहिला चाहिँ रिल सकिहाल्थ्यो होइन, ख्याच्याक्क त्यो हुन्थ्यो त 34 मात्रै स्न्याप। अब कतिलाई त थाहा छैन होला, मेरो उमेरको मान्छेलाई थाहा छ। एउटा सिङ्गल चाहिँ मलाई पनि राख्थे है भन्नुपर्ने है। अनि अब एउटा मात्रै सिङ्गल पर्ने, त्यो कोनका कोडाक भन्नेहरू आउँथ्यो। अब जेनजीलाई त थाहै छैन त्यो होइन, मोबाइलसँगै जन्मिनुभयो। पहिला चाहिँ मोबाइल थिएन क्या होइन। अनि त्यो एउटा एक तास खिच्दाखेरि अब यस्तो सिङ्गल गरेर यस्तो खिच्दा कहिले चाहिँ आँखा चिम गरिराखेको आउने, कहिले तर्सेको जस्तो आउने क्या। अहिले त्यस्तो पनि गर्नु पर्दैन, तपाईँको मोबाइलमा मेमोरी छ भने 10-10 तास फोटो पनि खिच्नुपर्छ। अहिले मलाई त्यहाँ फोटो खिच्न बोलाउँदै हुनुहुन्थ्यो, त्यसले गर्दा भनेको। म बोलिसकेपछि त्यहाँ झर्छु, म फोटो खिच्नुपर्छ है। अब गीत गाउँ त हो, खुसी भएर जानुपर्छ है। यो कार्यक्रम सकेपछि चाहिँ खुसी भएर जानुपर्छ। कति पिरमा यी गरिराख्नु, मरिच जस्तै चाउरी परिसक्यो गाला होइन। भर्खरकै मान्छे बुढो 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 बुढी देख्नु थालिसक्यो नेपाली, टेन्सन धेरै भएर। विकास छैन, भ्रष्टाचार मात्रै छ होइन, जता हेऱ्यो चाहिँ नि पिर व्यथा मात्रै। त्यसले गर्दा होला 20 वर्षको युवा पनि 50 वर्षको जस्तो देखिन थाल्यो हिजो आज। तर त्यहाँ एकजना युवा अघिदेखि हाँसिराख्नु भएको छ, तपाईँ you look handsome brother, don't worry. Ready हो गीत गाउनलाई? ल, मैले जे भन्छु त्यही भन्नु ल तपाईँहरूले, हुन्छ? माटोको कुरा, माटोकै गीत, माटोकै चुनाव चिन्ह, माटोकै कथा, माटोकै व्यथा। सबै रेडी हो? सबैले गाउनु है, सबैले गाउनु। कहिले गीत नगाउनेले पनि गाउनुपर्छ आज चाहिँ देशको लागि। सबैले गाउँदा त लाज लाग्दैन कि, एक्लै यहाँ बोलायो भने त लजाउँछ मान्छे होइन। ल, मेरो देशको माटोले, अझै राम्रो ल, मैले पनि राम्रो गाउँछु, अलिक मैले पनि राम्रो गाइनँ है। मेरो देशको माटोले, मेरो माटोले मेरो देशको माटोले, मेरो देशको माटोले। सबैले गाउनु होला। हो, फेरि अझै राम्रो गाउँ है। हुँदैछ हुँदैछ हुँदैछ। मेरो देशको माटोले, मेरो देशको माटोले, मलाई आज बोलाउँदैछ बाँझो खेत बारीहरूले। मेरो देशको माटोले, मेरो देशको माटोले। आहा, यतातिरकोले चाहिँ राम्रो गाइरहेछ हौ, उतातिरकोले राम्रो गाइरहेछ। मलाई आज बोलाउँदैछ बाँझो खेत बारीहरूले, मेरो देशको माटोले, मेरो देशको माटोले। आहा, राम्रो छ। गायक गायिकाको समूह चाहिँ यहाँनिर रहन्छ। यो गीत लामो छ तर यति मात्रै गाउँ है। मेरो देशको माटोले, मेरो देशको माटोले मलाई आज बोलाउँदैछ बाँझो खेत र बारीहरूले है। यो गीत मैले विशेष गरी विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि समर्पित गरेर रचेको गीत हो। आज ती परदेशीहरूलाई हामी सम्झन्छौँ पथरीको भूमिमा उभिएर, नेपालको भूमिमा स्वदेशमा उभिएर ती 1 करोड जति नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो माया सम्झना छ। We miss you भनिदिउँ त सबैले। तपाईँको छोरा अहिले यतिखेर विदेशमा होला, तपाईँको छोरी विदेशमा होला, तपाईँको श्रीमान विदेशमा होला, तपाईँको श्रीमती विदेशमा होला, तपाईँको आफन्त विदेशमा होला। उहाँहरूलाई सम्झेर एकचोटि we miss you भनेर सबैजनाले भनिदिनुहोस् त। We miss you भनिदिनु त। हो, साँच्चै नै यतिखेर यो कार्यक्रम हामीलाई हेरिराख्नु भएको छ भने ती परदेशीहरूलाई पनि पथरीमै बसेर यो कार्यक्रम हेरिरहेको महसुस भएको होला। हामी नेपालीहरूलाई यो देशको माटोले यतिखेर बोलाइरहेको छ। विदेशमा बस्ने नेपालीहरूलाई पनि बोलाइरहेको छ भने स्वदेशमै पनि बस्ने नेपालीहरूलाई यो देशको माटोले बोलाइरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको माटोले बोलाइराखेको छ, यो देशको बाँझो खेत र बारीहरूले हामीलाई बोलाइराखेको छ। म सम्पूर्ण जेनजीहरूलाई एकचोटि हात उठाइदिनका लागि मैले अनुरोध गर्न चाहन्छु, प्लिज। है, यतिका धेरै जेनजीहरू यहाँ हुनुहुन्छ है। अब दुईटा हात देखाइदिनुहोस् तपाईँले। हो, यो दुईटा हातले कलम र कापी, मोबाइल र ल्यापटप मात्रै होइन, यो दुईटा हातले यो देशको माटो पनि छुनुपर्छ। ल, हुन्छ?
यो देशको माटोले तपाईलाई पनि बोलाइराखेको छ, विदेशीलाई मात्रै नभएर यही देशको युवालाई पनि बोलाइराखेको छ। छातीमा हात राखेर भनौँ, हुन त पथरी भनेको तपाईँको चाहिँ खेतै खेत बारी नै बारीले भरिएको ठाउँ हो, तर छातीमा हात राखेर भनौँ, कति महिना भयो हामीले माटो नछोएको, कति वर्ष भयो हामीले माटो नछोएको, कति वर्ष भयो हामी बारीमा नगएको, खेतमा नगएको है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँ पथरीमा मेरो मनको गीत सुनाउन आएको छैन, तपाईलाई यो माटोले याद गरिरहेको छ है भन्ने कुरा सम्झना दिलाउनको लागि आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी सबैजना माटो प्रेमीले एकचोटि सबैले मिलेर जय माटो भनिदिउँ त। हो, यो चेतनाको आवाज, यो जागरणको आवाज, आहा, यो आवाजले जाग्ने छ अब यो देश, बिउजने छ यो देश, यो देश बिउजने गरी एकचोटि फेरि जय माटो भनिदिनुहोस् त। हो, आदरणीय विकासका कुरा गर्छौँ, थुप्रै विकासका कुरा गर्छौँ है, थुप्रै थुप्रै विकासका कुरा गर्छौँ, सुखका कुरा गर्छौँ, समृद्धिका कुरा गर्छौँ, तर ती विकास र समृद्धि के हुन्, कसो हुन् भन्ने बारेमा आज म यहाँ प्रश्नै प्रश्न सोध्न चाहन्छु तपाईहरुलाई। आज म मेरो मनको कुरा सुनाउनु भन्दा तपाईहरुलाई प्रश्नै प्रश्न सोध्न चाहन्छु, हुन्छ? कस्तो खालको भाषण हो, प्रश्नै प्रश्न मात्रै भएको भनेर कति मान्छेले भरे फेरि स्टेटस लेख्छ होला, गाली गर्छ होला कमेन्टमा, फरक पर्दैन त्यसले, पर्छ? पर्दैन। जीवनमा सबैभन्दा ठुलो विकास हुन्छ चेतनाको विकास। चेतनाको विकासले मात्रै है हामी बाँदरभन्दा फरक बन्नेका हौँ। बाँदर पनि हामी जस्तै हुन्छ, दुईटा आँखा हुन्छ, दाँत हुन्छ हामीहरू जस्तै, पुच्छर चाहिँ हाम्रो छैन, पुच्छर पनि हाम्रो थियो अरे भन्थ्यो चार्ल्स डार्विनले भन्दा, पहिला प्रयोग नभएर हराएको अरे भन्छ है। हामी मान्छे कसरी मान्छे भयौँ र अरू प्राणी अरू जनावर कसरी भयो भन्ने कुरा एउटा फरक कुरा छ। एउटा तत्त्वले हामीलाई मान्छे बनाएको छ, त्यो मान्छेलाई फरक बनाउने सर्वश्रेष्ठ प्राणी बनाउने तत्त्व भनेको हो चेतना। के हो? चेतना। त्यो चेतना भनेको चाहिँ फेरि के हो? अब प्रश्न सुरु भयो है हाम्रो। त्यो चेतना भनेको चाहिँ के हो? होइन, दोकानमा किनेर पाउँछ कि एक केजी चेतना किनेर खानु पाए हुन्थ्यो, होइन? अथवा कहीँ कतैबाट विदेशतिरबाट पठाइदिएर पार्सलमा होइन पोका बनाएर लिएर लाउनु पाए हुन्थ्यो भन्दा कपडा जस्तो एक थान के अरे चेतना किन्न पाए हुन्थ्यो, लुगा लगाएर लगाउनु पाए हुन्थ्यो भन्दाखेरि चेतना किन्न पाउने कुरा होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कहाँ पाउँछ त चेतना? स्कुलमा पाउँछ भने स्कुलमा पनि हुँदैन, कलेजमा पनि हुँदैन है। चेतना भनेको कहाँ हुन्छ भन्दाखेरि तपाईँको यहाँ हुन्छ, छातीमा, यहाँ हुन्छ, टाउकोमा है। सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोटलाई भन्छ चेतना। के भन्छ? सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता है। त्यो जति नै पढे पनि पढ्दैमा हुन्छ भन्ने हुँदैन है। पढेको मान्छेहरू एकपछि अर्को गल्ती गर्दै पनि गइरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चेतना न बजारमा पाउँछ न तपाईँको शिक्षालयमा पाउँछ। त्यो भनेको कहाँ पाउँछ भन्दाखेरि तपाईँ हाम्रै सोच विचार अन्तस्करणभित्र पाइन्छ। त्यो चेतना भनेको के हो भन्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सही र गलत बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र त्यो बौद्धिक क्षमताले फरक छुट्याइसकेपछि सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोट, त्यो प्रतिबद्धतालाई चेतना भनिन्छ। त्यो चेतनाको राम्रोसँग विकास नभएको कारणले गर्दाखेरि आज नेपालमा भने जस्तो विकास भएको छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुझ्ने कोसिस गर्नुहोस् है। चेतना भनेको के हो? सही र गलत बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोटलाई चेतना भन्छ। हाम्रो देश किन विकसित भएन, यहाँ देश विकास भएन भन्ने नै गुनासो सबैको होला। मैले जागिर पाइनँ, सुशासन पाइनँ, न्याय पाइनँ, केही छैन, महँगी बढ्यो, विकृति बढ्यो, भ्रष्टाचार बढ्यो भन्ने गुनासो होला हो। हाम्रो देश विकास नहुनुको पछाडि के छ भने हामीमा चेतनाको विकास राम्रोसँग भएन।
म केही प्रश्नहरू राख्न चाहन्छु आज। यो मोनिटर अलिक निभाइदिनु, मोनिटर निभाइदिनु, अलिक थोरै थोरै सानो बनाइदिनु हो, यतिको यतिको है, यहाँ होइन उता चाहिँ सुन्ने हो है। चेतनाको विकास नै वास्तविक विकास हो। अब म दुई चारवटा प्रश्न म तपाईँहरूलाई गर्छु, हुन्छ? हुन्छ। हामी सबैलाई देशको माया लाग्छ? देशलाई माया गर्नु सही कि गलत हो? हो। देशलाई माया गर्नु, आफ्नो परिवारलाई माया गर्नु, इष्टमित्रलाई माया गर्नु, प्रकृति पुरैलाई माया गर्नु, यो उड्दै गरेको चराहरूलाई पनि माया गर्नु सही विचार हो भने त्यो चाहिँ के हो? चेतना हो, कि होइन? देश बेचेर खानु सही कि गलत हो? गलत हो कि सही हो? गलत हो। हो, गलत हो। भ्रष्टाचार गर्नु सही हो कि गलत हो? गलत हो, होइन? हाम्रो चेतनाले गलत भन्छ नि, भन्दैन? हो। देशको नदीनाला बेच्नु सही हो कि गलत हो? गलत हो कि सही हो? गलत हो। गलत हो नि त, गलत हो। अब ती कुराहरू गर्न हाम्रो गलत रहेछ भने देश बेच्ने मान्छेलाई नै भोट हालिराख्नु सही हो कि गलत हो? अलि हाँसौँ, अलि हाँसौँ, अलि हाँसौँ, हाँसौँ, अलि हाँसौँ। नेपाली नहाँसेको थुप्रो भयो, थुप्रो भयो, यता पनि हाँसौँ है। देश बेचुवाहरू, देश बेच्यो त्यसले भनेर हामीलाई थाहा छ र पनि उसैलाई भोट हालिराख्नुको सही हो कि गलत हो? यहाँ छ कुरा, यहाँ छ कुरा। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चेतनाको विकास नभई देशको विकास हुँदैन। चेतना भनेको सही र गलत बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने प्रतिबद्धता। यदि हामी सचेत रहेछौँ भने, मैले यहाँ पथरीका दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै भनिरहेको छैन, सम्पूर्ण क्यामेराबाट सम्पूर्ण 3 करोड नेपाली र यो भाषा बुझ्ने नेपाली भाषीलाई भनिरहेको छु। यदि चोर हो भनेर थाहा पाइ पाइ त्यो चोरलाई नै भोट हालिराख्नु, कानमा बोकेर डुलाइराख्नु हो, त्यो सही हो कि गलत हो? यदि त्यो गलत हो भने नेपाली समाजले किन त्यसै गरिरहेको त? प्रश्न गर्न चाहन्छु म, नेपाली समाजलाई प्रश्न गर्न चाहन्छु। एमसीसी डाइरेक्ट कुरा लैजाउँ। एमसीसी भनेको सही हो कि गलत हो? गलत हो, होइन? आफ्नो नदी नाला अरूलाई दिने, आफ्नो कानुनभन्दा ठुलो त्यसलाई सम्झिदिनु, प्रभु प्रभु भनेर ढोक्नुपर्ने सात समुद्रको तपाईँको देखि लिएर चाहिँ विभिन्न खालका विदेशी शक्तिको अगाडि सार्वभौम नेपाली जनताको मताधिकारलाई लगेर बुझाउनु र शिर निहुर्याउनु, विदेशी प्रभुको अगाडि शिर निहुर्याउनु सही हो कि गलत हो? हो। यदि गलत हो भने त्यस्तै मान्छेलाई फेरि भोट हाल्नु सही हो त? यदि होइन भने आज चेतनाको परीक्षा हुन्छ। अब यहाँ यदि त्यो गलत हो भन्ने कुरा हामीलाई थाहा भई भई त्यही गलत मान्छेलाई नै भोट हालिरहन्छौँ भने त्यो देश बेच्नुमा, त्यो देश बेचिनुमा तपाईँ हामी गलत हो कि होइन? हाम्रो गल्ती छ कि छैन? अब नेपालीले यो गल्ती गर्दैन, गर्दैन, यो कुनै पनि हालतमा यो गल्ती गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाको विकास गर्छौँ आज हामी, त्यो चेतनाको सुरुवात गर्छौँ आज हामी। त्यो चेतनाको उद्घोष हुन्छ पथरीबाट सारा नेपालीहरूको मनमा, सारा नेपालीहरूको त मानस पटलमा हाम्रो चेतनाको आवाज गुन्जनुपर्छ। जय माटो भनिदिनुहोस् एकचोटि, जय माटो भनिदिनुहोस्। हो, ठुल्ठुला राजनीतिका कुरा गर्छन् है। म नाति सानो मान्छे, नेपालको सबभन्दा सानो मान्छे हर्क साम्पाङ है, सबभन्दा सानो मान्छे है हर्क साम्पाङ। यो देशमा ठुल्ठुलो नेताहरू छन्, यो बिल्डिङभन्दा ठुल्ठुलो हो गरेर हिँड्नेहरू है। उनीहरूले गरेको राजनीति र श्रम संस्कृति, सानो सानो मान्छे। अघि बिहान पनि म नाला सफा गरेर फोहोर सोरेर आउँदैछु। फोहोर सफा गर्ने श्रमदाता हर्क साम्पाङ र उही जस्तो श्रमदाताहरूले गर्ने राजनीतिमा के फरक भन्दा, राजनीतिको मूल उद्देश्य हुन्छ यो देशको रक्षा गर्ने, हुन्छ कि हुँदैन? यो देश बचाउने एजेन्डा भन्दा ठुलो एजेन्डाहरू के हुँदै हुँदैन।
बाटो बनाउने, पुल बनाउने, विद्यालय बनाउने, के के बनाउने, यस्तो उस्तो भन्ने यो सानसानोतिनो विकासे काम भन्दा ठुलो हुन्छ यो देशको सार्वभौम सत्ता, यो देशको स्वाधीनता, यो देश हाम्रै हो भन्ने एउटा अपनत्वलाई बचाइराख्ने तपाईँको मुद्दा चाहिँ सबैभन्दा ठुलो मुद्दा हो कि होइन? आज यो देशलाई बचाउनु पर्छ भन्नेहरूको कति छन् त है? म यहाँहरू सबैजनालाई सोध्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब चेतनाको विकास गरेर पथरीबाट हामीले सुरु गरौँ आजदेखि है। आजदेखि हामी पथरीबाट सुरु गरौँ। चेतनाले हामीलाई भन्छ गलतको पक्षमा नलाग, गलतको विरोध गर। गलतको विरोध गर भन्छ कि भन्दैन? गलतको विरोध गर्दैन भने फेरि त्यो चेतना चेतना होइन, त्यो फेरि मरेको तपाईँको छैन के अरे अनुभूति मात्रै हो। नेपाली जनता मरेको मान्छे होइन हो। बाँचिरहेको देश हो कि यो मरिरहेको देश हो? यो बाँचिरहेको देश हो भने हामी सचेत नेपाली बन्न सक्नुपर्छ र गलत गर्ने मान्छेहरूलाई, यो देशको विरुद्धमा षड्यन्त्र गर्ने मान्छेहरूलाई, यो देशको स्वाधीनता बेच्ने मान्छेहरूलाई बाटो देखाएर यो देश लान खोज्ने, पुल देखाएर यो देश लान खोज्ने, यो देशमा हाली मुहाली गरेर विदेशीको तपाईँको चाहिँ हाली मुहाली चलाउन खोज्ने मान्छेहरूलाई हामीले निषेध गर्ने कि नगर्ने हो? नेपाली जनताले 5 वर्षमा एकचोटि आफ्नो सबैभन्दा ठुलो अधिकार प्रयोग गर्ने दिन आउँछ, त्यो भोट लगाउने चुनावको दिन। त्यो चुनावको दिनमा मतदान गरेर तपाईँहरूले चाहिँ सही मान्छेलाई चुनेर गलतलाई तपाईँको देश बेचुवाहरूलाई मिल बनाएर तपाईँहरूले दण्डित गर्न सक्नुपर्छ। दण्डित गर्ने दिन आउनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूलाई लाग्छ कि लाग्दैन? हो, डाइरेक्ट डाइरेक्ट कुरा गर्ने हो। आज जाडो छ, जाडोमा अलिकति कराउनु पनि पर्छ, किनभने यतातिर जाडो लागिसक्यो होला, त्यतातिर गर्मी गर्मी छ होइन? जाडो लाग्यो यता, जाडो लाग्यो भने एकछिन नाच्नुपर्छ। यहाँ गीत म रेडी बनाउँदैछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गलत भनेर थाहा पाइ पाइ गलतको पक्षमा खबरदार। मेरो काका उठ्यो, मेरो मामा उठ्यो, मेरो बाउ उठ्यो, मेरो आमा उठ्यो, आमाले नै गलत गरेको रहेछ भने पनि, यो देशको स्वाधीनताको विपक्षमा हाम्रो नै बाउ नै तपाईँको खडा भएको रहेछ भने पनि बाउ र आमालाई पनि सच्चा देशभक्त नेपालीले दण्डित गर्न सक्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो त चोकको मान्छे उठ्यो, मेरो त उहिलेदेखिको उही हो हजुर भनेर उसैलाई ल्याम्की ल्याम भोट हाल्नुभयो भने यो देशमा चेतनाको विकास हुँदैन। चेतनाको विकास भएन भने देश कहिले पनि उँभो लाग्दैन। सहीलाई सही भन्ने साहस गर्नुहुन्छ तपाईँहरू, गलतलाई गलत भन्ने साहस गर्नुहुन्छ तपाईँहरू। हो, त्यो साहस लिएर बाँच्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। कोठाको कोठा पैसा कालो धन राख्नेदेखि लिएर अनेक तरिका तपाईँको चाहिँ कामहरू गरे, ती कुराहरू सही थियो? पथरीकोले भन्छ है आज मलाई सही थियो, ती कुराहरू सही थिए? यदि सही थिएन भने तिनै पार्टीहरूलाई यसपालि तपाईँहरूले भोट हाल्नुहुन्छ? हो, चेतनाले भन्छ सहीको बाटोमा लाग, सहीको बाटोमा लाग, सहीको बाटोमा लाग। चेतनाले भन्छ गलतको विरोध गर, गलतको पक्षमा नलाग, भ्रष्टको पक्षमा नलाग भन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यसपालि चेतनाकै कुरा गर्ने हो। यहाँ म अरू विषय आज छुँदै छुँदिनँ, चेतनाको कुरा गर्ने है। एमसीसी गर्ने दलहरू, एमसीसी पास गर्ने दलहरू, एमसीसी पास गर्नुपर्छ है भनेर समर्थन र अनेक परिको तपाईँको मतियारी गर्नेहरू सही हो कि गलत हो? यदि गलत हो भने उनीहरूलाई यसपालि तपाईँ भोट हाल्नुहुन्छ? हाल्नु हुँदैन। यदि भोट हाल्नुभयो भने तपाईँको सन्तानले के भन्छ पछि गएर भने, हाम्रो बाबु आमा त हुनुहुन्थ्यो तर फटाहरूलाई बोकिनुहुन्थ्यो, हाम्रो बाबुआमा खत्तम भन्नुहुन्थ्यो है, हुनुहुन्छ भन्नुहुन्थ्यो, के अरे हुनुहुन्थ्यो भन्नुहुन्छ। आफ्नो सन्तानले थुक्ने काम गर्ने हो हामीले? आफ्नो सन्तानले, मेरो छोराले, मेरो नातिले, मेरो तपाईँको छैन म त मरेर गइहाल्छु, मेरो तस्बिरमा थुक्का भनेर भनेको मलाई मनपर्छ? तपाईँलाई पनि त मन पर्दैन होला होइन? भनेपछि मलाई कहाँ मन पर्ने? मलाई मन पर्दैन भने तपाईँलाई पनि त मन पर्दैन होला। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश बेचुवाहरू, फटाहाहरू, भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू, देशद्रोहीहरू भनेर थाहा पाइ पाइ हामीले भोट हाल्नु भनेको पछि हाम्रो नाति नातिनीले हामीलाई मरेर हामी त भित्तामा हुन्छौँ है। हाम्रो देश पनि थियो अरे, तर हाम्रो यो फटा, यो मेरो बाजे फटा बाजेले, यो फटा तपाईँको बाउले है खालि त्यही भ्रष्टाचारी र राष्ट्रघातीलाई बोकेर हिँडेर हाम्रो देश त छैन आज उक्का भनेर भित्तामा हामीलाई नथुकोस्, हाम्रो सन्तानले नथुकोस्। म त्यो भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खबरदार, हाम्रो सन्तानले हामीलाई थुक्ने काम हामीले गर्ने हो है? होइन। वीर गोर्खालीको सन्तान भनेर हामी कत्रो छाती चौडा गर्छौँ, गर्दैनौँ? हो, हामी शक्तिशाली छैनौँ। ल हामीलाई दुई छाक खानका लागि पनि यो नेता फेताको पछाडि लागेर विदेशीको टोइलेट धुनु जानुपर्ने बाध्यता छ है। दुनियाँभरि काम गरेर चाहिँ पठाइदिएको रेमिटेन्सले हामीले भात खाइरहेको छौँ। हाम्रो आफन्त सबै अहिले विदेशमै होला, यहाँको आधी उधी भन्दा धेरैको होला है। राम्रो बुझ्नुभयो, राम्रो बुझ्नुभयो। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी तथापि पनि के भन्छौँ भने नाला पानीमा हाम्रा बाजे पुर्खाले अङ्ग्रेज सेनासँग उनीहरूको अत्याधुनिक तोप र गोला बन्दुक थिए, 5-5 हजार सैनिक थिए। हाम्रो 500-600 जना मान्छेले पनि ढुङ्गा र तपाईँको चाहिँ नि होइन खुकुरीले लडेर बचाइदिएको देश हो। त्यस्तो पुर्खा, वीर पुर्खाको सन्तान हौ हामी भन्दाखेरि छाती त हाम्रो डोको जत्रो हुन्छ नि, हुँदैन? डोको जत्रो छाती हुन्छ कि हुँदैन आज? तर यस्तो दिन नआओस्, मेरो बाजे पुर्खाले होइन, उहिले मेरो पुर्खाले चाहिँ बचाइदिएको सङ्घ चाहिँ मेरो बाजे मेरो पुर्खाले भ्रष्टाचारीलाई, देशद्रोहीलाई, एमसिसीको मतियारहरूलाई, अनेक परीको तपाईँको विदेशी दलाललाई भोट दिएर बोकेको कारणले हाम्रो देशै छैन। यो मेरो बाजे त ठुक्का भनेर लात्ताले नहानोस्, लात्ताले नहानोस् हाम्रो फोटोमा हाम्रो नातिले है। खबरदार, त्यो गल्ती नगर्नु होला है। त्यो देशको कुरा गर्दैछु म आज यहाँ है। एउटा बाटोको कुरा, एउटा पानीको कुरा, एउटा पुलको कुरा गर्न आएको होइन। यो देश राख्ने कि नराख्ने भन्ने कुरा हो, यो देशको अस्तित्व रहने कि नरहने भन्ने कुरा हो। त्यो कुराको मुद्दा उठाएर आएको छ श्रम संस्कृति है। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, विदेशी ऋण लिएर हजुर भनेर विदेशी ऋणको भरमा विकास गर्नु सही हो कि गलत हो? गलत हो, गर्नु हुँदैन, गर्नु हुँदैन है। गलत हो भनेर हामीलाई थाहा पाइ पाइ त्यो गलत काम गर्ने पार्टीहरूलाई, त्यो गलत गर्ने काम गर्ने मान्छेहरूलाई फेरि यसपालि हामीले भोट हाल्यौँ भने होइन, मैले अघि भने नातिले नत्र पनातिले तपाईँ हाम्रो फोटो भित्तामा राखेर थुक्छ उसले, थुक्का भन्दै थुक्दै राख्छ, वर्षै पछि थुक्छ, महिनै पछि थुक्छ, दिनै पछि थुक्छ। त्यसो भएको कारणले गर्दाखेरि थुकी माग्ने इतिहास लेख्दैनौँ हामी। के लेख्छौँ? यहाँ उपस्थित भएकोले थुकी माग्ने इतिहास लेख्नलाई आयौँ हामी। सम्पूर्ण नेपालीलाई भन्न चाहन्छु म, सम्पूर्ण तपाईँको चाहिँ नेपालीलाई भन्न चाहन्छु, त्यो खालको इतिहास हामी लेख्दैनौँ, त्यो खालको कालो इतिहास लेख्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चेतनाको कुरा गर्छौँ हामी, पसिनाको कुरा गर्नुपर्छ। अब चेतनाले हामीलाई सही बाटोमा लान्छ, तर सही बाटोमा भोकै हिँड्नु सकिन्छ? सही बाटो हो भन्ने चेतनाले देखाउँछ तपाईँलाई, ठिक छ हो, तर सही बाटोमा हिँड्नको लागि भात खानु पर्यो कि परेन? यदि भात खाने हो भने पसिना बगाउन सक्नुपर्छ है। हामी कस्ता पुर्खाको सन्तान, मैले बारम्बार भन्ने गरेको छु। हाम्रो पुर्खाले तल बेसी खोलाको तीरदेखि माथि लेकसम्म बारी बिराइदिनु भयो, भएन? भयो कि भएन? हामी यहाँ धेरै जसो मान्छे उभै पहाडतिरको इलाकाबाट आएका छौँ, कि त हाम्रो पालामा आयौँ, कि त बाउको पालामा आयौँ, कि त बाजेको पालामा आयौँ। त्यति धेरै पौरखी पुर्खाको सन्तान आज है भात खाएको भाँडा पनि धुनु मन लाग्दैन, त्यतिकै राख्छ है, पुछपाछ गरेर भरे बेलुका त्यसैमा थापेर खान्छु भन्ने भइसक्यो। अलि हाँस, अलि हाँस, त्यस्तो भयो कि भएन? हो है। एउटा मैले सुनाउँदै गएको एउटा कहाँ एउटा जोक सुनाउँछु सानो। दुईजना अल्छी यस्तै पुस माघको जाडोमा सुतिरहेको थिएछ। चोर आएर कम्बल होइन, अब त्यो चोर अब होइन, चोर त चलाक हुन्छ, अब त्यसलाई फेरि चलाक भन्नुपर्ने फेरि बाध्यता यहाँ छ, हाम्रो समाज त्यो खालको छ। अनि ओढिराखेको कम्बल चोरले चोरेर लगेछ। अनि पहिलो अल्छीले चाहिँ भनेछ, ओइ ओइ भनेछ। दोस्रोले होइ जान, त्यो चोरले कम्बल लग्यो क्या, त्यो के अरे खोसाएर लेले भनेर भन्यो। अँ थाहा छ थाहा छ। दोस्रोले चाहिँ भनेछ, थाहा छ थाहा छ, मलाई थाहा छ, त्यसले लग्यो, ठिक छ छोडिदे, भरे यो फेरि तन्ना लिनु आउँछ नि त्यतिखेर पक्रौँला भनेछ। अलि हाँस्छ। त्यो खालको अल्छी भइसक्यो हामी। त्यसले गर्दाखेरि चेतनाको कुरा नम्बर 1 मा आउँछ भने दोस्रोमा आउँछ पसिनाको कुरा है। हामी हाम्रो देशमा यति धेरै श्रम गरौँ, यति धेरै श्रम गरौँ कि काम मात्रै काम मात्रै, एकचोटि भनौँ त सबैले, काम मात्रै काम मात्रै, सबैले भनौँ न, काम मात्रै काम मात्रै, यता हेऱ्यो काम, उता हेऱ्यो काम, काम मात्रै काम मात्रै। यताकोले नभन्ने हो कि क्या हो? काम मात्रै काम मात्रै काम मात्रै काम मात्रै, पसिनाको धारा तुरु रु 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 तुरुरु भन्नु, पसिनाको धारा तुरुरु रो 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 धारा तुरुरु धारा तुरुरु। त्यसरी काम गर्यौँ हामीले? गरेकै छैन। अनि उत्तरतिरको चाइनालाई होइन हामीले कहिले भेट्ने है? उनीहरू 24 घन्टामा 18 घन्टा काम गर्छ अरे, हामी कति गर्छौँ? 18 दिनमा 1 घन्टा पनि गर्दैनौँ। गर्छौँ? गर्दैनौँ है। पसिना बगाउनु त मन पर्दै पर्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अल्छी लाग्यो? अल्छी लाग्यो भने यसो गर्नु त सबैले दुई हात, सबैले सबैको दुई हात हेरौँ त, यतातिर पनि हेरौँ, यसो गरौँ त सबैले, यतातिर पनि हेरिदिउँ, यतातिर हेरिदिउँ, यतातिर हेरिदिउँ सबैले। यति नाथे पनि गर्न सकिँदैन भने देश बनाइन्छ हामीले, गफले बन्दैन हो। अल्छी लाग्यो भने दुईटा हात यसो गरिहाल्नु है, मलाई सम्झिने दुईटा हात यसो गर्ने है। यस्तो खालको अल्छी भइयो विभिन्न सामाजिक संरचनाले। काम गर्ने मान्छे सानो हो, काम गर्नु हुँदैन, हामी त पढी लेखेको, हामी त हाकिम बन्नुपर्छ, सिसाको अफिसमा घुम्ने, कुर्सीमा घुम्ने हो है मान्यता। तर अफिसमा गर्ने कामले भात दिँदैन होइन। म धरान उपमहानगरपालिकाको प्रमुख, मेरो पनि अफिस त छ होला नि त, कि छैन? त्यो अफिसमा घुम्ने कुर्सीमा घुम्दा घुम्दा रिङ्गटै चल्छ है। पेपर वर्क मात्रै हो, पेपर वर्क मात्रै हो। अफिसमा गर्ने काम भनेको कागजी काम मात्रै हो, उत्पादन भनेको पसिनाले मात्रै दिन्छ। जब तपाईँको पसिना यो माटोमा चुइन्छ नि है, फेरि पसिना चुहाउनलाई के चाहिन्छ? माटो चाहिन्छ। जब पसिना माटोमा चुइन्छ अनि मात्रै त्यहाँबाट अन्न अङ्कुरित हुन्छ। त्यो अन्न खाइसकेपछि मात्रै कागज यसो गर्न सकिन्छ, बोल्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि चेतनाको क्रान्ति र पसिनाको क्रान्ति हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु।
हवस् त, एमटिभी न्युज आजलाई यहीँ सकिन्छ। कस्तो लाग्यो आजको एमटिभी न्युज? आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।